काजीको पोडकास्ट हेरिसकेपछि एउटा कुरा चाहिँ के थाहा भयो भने उनी रिलेसनसिप सुरुमा चाहिँ कसैसँग कनेक्ट हुने, अनि त्यसपछि त्यो सम्बन्ध नटुङ्ग्याउँदै फेरि अर्कोसँग कनेक्ट हुने, फेरि त्यो पनि नटुङ्ग्याउँदै फेरि अर्कोसँग कनेक्ट हुन पुग्दो रहेछन् क्या त्यो भाइ चाहिँ। अब धेरैले धेरै थरी भनेका छन्। उनको त्यो इन्टरभ्यू हेरेर 1 घन्टा 24-25 मिनटको त्यो अन्तर्वार्ता छ। त्यो अन्तर्वार्तामा सबै कुराहरू निहाल्दाखेरि चाहिँ त्यो काजी भाइले चाहिँ होइन धेरै जसो चाहिँ आफैमा ब्लेम ल्याए जस्तो लाग्यो, किनभने ल्याउनु भन्दा पनि उनी नै दोषी ठहरिए अन्तिममा चाहिँ, किनकि उनको सबभन्दा कमजोरी पक्ष चाहिँ के रहेछ भने विवाह जतिसुकै भए तापनि चाहिँ उनले चाहिँ त्यो सम्बन्धलाई नटुङ्गिकन अर्कोतिर लागिहाल्ने प्रवृत्तिको रहेछ क्या उनको ह्याबिट। अब बोली हेर्नुहोस् त कति शान्त छ, कति लाइक उनको सबभन्दा मलाई मन परेको त्यो बोल्दै गर्दाखेरि चाहिँ स्माइल के, हाँस्दाखेरि क्या दामी राम्रो देखिने, क्युट देखिने होइन, त्यस्तो मान्छे चाहिँ यस्तो पनि हुनसक्छ र भन्ने पनि लाग्यो कि उनको त्यो बोलाइ सुन्दाखेरि। अब फर्स्ट टाइम सुनेको नि त उनी बोलेको। अब उनीहरू चाहिँ अब जुन उहाँको श्रीमती श्रीमती बिचमा ठ्याकठुक परिरहने, तर सन्दीप चाहिँ नबोल्ने, स्ट्याटस मात्र लेख्ने, उनको बोली चाहिँ कस्तो होला जस्तो पनि फिल हुन्थ्यो होइन। अनि त्यसपछि त्यो थरथराउँदै काम्दै बोलेको त्यो एउटा एकदमै इनोसेन्ट टाइपको के त्यस्तो देखिने। तर उहाँको चाहिँ अब त्यो बच्चा बच्चै उमेरमा, बच्चा बच्चै त होइन है, 19-20 वर्षको भनेको त अब बिहे गर्ने उमेर, हाम्रो चाहिँ 18, 17-18 वर्षमा दुई दुईवटा बच्चा पनि हामीले जन्माइसकेका थियौँ। अब सबै मान्छे त्यो समयमा चाहिँ परिपक्व हुन्छन् भन्ने पनि छैन होइन। परिपक्व नभएको र आफू बेरोजगारी पनि भएको, श्रीमतीको इच्छा आकाङ्क्षाहरू पुरा गर्न नसकेको र जेठो श्रीमतीसँग त्यस विषयमा चाहिँ खटपटी भएको कुरा जाहेर गर्नुभयो। त्यसपछि खटपटी हुने बित्तिकै फेरि अर्को विष्णुप्रियालाई चाहिँ उनले आफैले फेसबुकतिर फलो गरेर उनीसँग सम्बन्ध अगाडि बढाएको कुरा गर्नुभयो। फेरि विष्णुप्रियासँग उता अलिकति अनबन हुँदाखेरि फेरि जेठीपट्टि आउनु हुँदो रहेछ। त्यो कुरा विष्णुप्रियाले थाहा पाइसकेपछि चाहिँ विष्णुप्रियाले एक्सन लिइन् र अब जो हुनेवाला सौता थिइन् उनी जेठी श्रीमतीसँग पनि विष्णुप्रिया बोल्दै गर्दाखेरि अब उनीहरू बिचमा के के कुराहरू भयो मलाई थाहा छैन भन्नुभयो त्यो काजी भाइले होइन। अनि उनीहरू बिच कुरा भइसकेपछि जेठो श्रीमतीले चाहिँ डिभोर्स दिने निर्णय लिइन् र डिभोर्स पनि भयो। भइसकेपछि फेरि विष्णुप्रिया नेपाल आइन्। विष्णुप्रिया नेपाल आइसकेपछि चाहिँ फेरि अब के के भयो, विवाह भयो होइन, हामी बच्चा जन्माउनुपर्छ भनेर सहमतिमै बच्चा जन्माएका रहेछन्। अब विष्णुप्रियाले धेरै दुःख गरिन्, त्यो हामी बुझ्न सक्छौँ होइन। एउटा बच्चा त हामीलाई हेर्न कति गाह्रो हुन्छ भने अमेरिका जस्तो ठाउँमा होइन, कसले चाहिँ हेरिदियो होला, कसरी काम गर्यो होला, कसरी पालन पोषण गर्यो होला, धेरै कुराहरू छ के। अनि त्यसपछि मलाई चाहिँ बच्चा हेर्न दिएन भन्ने एउटा गुनासो हाम्रो काजी भाइको। तर त्यो सामान्य कुरा हो भाइ, हेर एउटा नारीले चाहिँ यति धेरै प्रेसरले काम गरिरहेको छ, बच्चा हेरिरहेको छ भने तिम्रो चाहना चाहिँ एउटै बच्चालाई मात्र प्राथमिकता दिए जस्तो लाग्यो मलाई चाहिँ कुरा सुन्दाखेरि। मलाई बहिनीले बच्चा हेर्न पाउनुपर्छ, मलाई बच्चा देखाऊ भन्ने, घरि के भन्ने, अनलाइन आऊ भन्ने, त्यो कुराहरूले चाहिँ टर्चर भएको हुनसक्छ विष्णुप्रिया। त्यसपछि विष्णुप्रियासँग त्यही अनबन भइरहने क्रममा हाम्रो मनु बहिनीलाई उनले आफैले फलो गरे, आफैले चाहिँ कुराकानी गर्न सुरु गरे, आफैले भेट्ने प्रस्ताव राखे होइन। यहाँनिरमा फेरि मनुको पनि त्यो सुरुमा चाहिँ मनुको पनि गल्ती नदेखिएको र विष्णुप्रियाको पनि गल्ती नदेखिएको, किनभने हाम्रो त्यो के अरे काजी भाइले नै आफै रिक्वेस्ट गर्नु हुँदो रहेछ नि त बोल्नको लागि। उता सम्बन्ध बिग्रिने बित्तिकै, खटपट हुने बित्तिकै त्यो सम्झाउने अनि त्यो सम्बन्धलाई चाहिँ समधुर बनाउनु भन्दा पनि उसलाई चाहिँ छोडिदिँदा रहेछन् क्या, छोडेर ह्या झ्याउलायो भनेर चाहिँ यतातिर आउने जस्तो लाग्यो क्या मलाई चाहिँ उहाँको कन्सेप्ट यसो सुन्दाखेरि होइन। अनि त्यो मनुलाई पछ्याउन थालेर मनुसँग कुरा ऊ हुँदाखेरि मनुले चाहिँ सबै कुरा आफ्नो भनिन्, तर त्यो काजी भाइले चाहिँ आफ्नो कुरा नभनेर चाहिँ मनुलाई अब सम्बन्ध अगाडि बढिसकेपछि अब त्यसपछि मनुले थाहा पाएपछि अथवा मनुले पनि थाहा पाइन्, उता विष्णुप्रियाले पनि थाहा पाइन् सम्बन्धको बारेमा होइन। अनि त्यति हुँदाखेरि त झगडा भइहाल्छ नि दुई बिचमा, अभियसली हुन्छ होइन। यो सबै जिम्मेवारी चाहिँ उनले चाहिँ उनकै हो जस्तो लाग्यो क्या, दोष भनौँ, आरोप प्रत्यारोप धेरै लागेका छन्। अब काजी पाजी यता भिरिङ्गी के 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 भन्दैछन्, कसैले पनि उनको त्यस्तो अब पर्सनल लाइफमा त्यति हामीले झगडा गरिरहनु अथवा गाली गर्नु हाम्रो नैतिकताले दिँदैन, किनभने उनीहरू बिचको कुरा हो, उनीहरू अब सर्ट आउट गर्छन्। यो 3-4 वर्ष पहिला अब त्यो मनुसँग लाग्ने बित्तिकै विष्णुप्रियाले अब टिकटकमा सबै कुरा भनेकी थिइन्, हामीहरूले हेर्ने अब सबैजनालाई हेरेको मान्छेलाई चाहिँ सबैजनालाई थाहा होला होइन। अनि त्यसपछि त्यसको प्रतिक्रिया त्यति अब मनुले चाहिँ बोलेर त्यस्तो त्यति बेला पनि त्यो एकदमै माहौल चाहिँ बिग्रिएको थियो। फेरि त्यो माहौल शान्त भएको अवस्थामा फेरि मनुले चाहिँ आफ्नो कहानीहरू भन्दै गर्दाखेरि फेरि उब्जियो क्या। यो कुरा चाहिँ शान्त भइसकेका कुरालाई चाहिँ उब्ज्याउने अब मनु हो अथवा को हो होइन, मलाई त थाहा छैन डिटेलमा, तर मनुले आफ्नो स्टोरी सुनाउँदै गर्दाखेरि त्यो नसुनाए पनि हुन्थ्यो होइन, किनकि माहौल शान्त भइसकेको थियो, उनीहरू आफू आफू गरेर खाँदै थिए। विष्णुप्रिया पनि अब डिभोर्स ल त नि भनेर मैले नै भनेको हो भनेर भन्दै हुनुहुन्थ्यो नि त एउटा भिडियोमा होइन। अनि आफू आफू गरी खानु पर्थ्यो। फेरि यस्तो के स्टार्टरहरू पनि घोचपेच गर्ने खालको मनुको पनि हुन्थ्यो हेर्नु। विष्णुप्रियाको त त्यति धेरै पछिल्लो समयमा मैले देखेको थिएन। मनुले पनि त्यस्तो नगरिकन आफ्नो आफ्नो बचेर हिँड्ने हो क्या। त्यस्तो काण्ड निस्किसकेपछि ल त्यो छुटिसकेपछि चाहिँ आफू बचेर हिँड्नुपर्ने हो, तर देखावटी बेसी गऱ्यो भने चाहिँ राम्रो हुँदैन क्या कहिले पनि। देखावटीले चाहिँ ध्वस्त हुन्छ, आफैलाई हानि हुन्छ क्या। त्यही भएर धेरै देखावटीपन पनि राम्रो हुँदैन। तर त्यो भाइ चाहिँ अब जे जस्तो काण्डले गर्दाखेरि पनि उनीहरूको यो भोगाइ थियो जुन, त्यो हेर्दाखेरि चाहिँ कुनै पनि सम्बन्धलाई टुङ्गो लगाएर मात्र अगाडि बढ्नुपर्छ भन्ने सन्देश पनि मिलेको छ होइन। र बोल्नै नसक्ने क्या त्यो भाइ, कस्तो इनोसेन्ट टाइपको होइन, सोझो टाइपको, त्यो बोल्दा पनि आफ्नो स्टोरी हो नि त, आफूले भोगेको छ भने त्यो राख्न पनि अकमकाइ अकमकाइकन राखेको देखेर अब धेरैजनाले चाहिँ त्यही मनुले सिकाएको होला, मनुले यो गरेको होला भनेर भन्नुभएको छ होइन। त्यस्तो अब अरूले सिकाएर बोल्न त कति नै सकिन्छ र त्यो मनुलाई पनि त्यसरी एकदमै आरोप लगाइहाल्नु हुँदैन होइन। तर जे होस् दिदीबहिनीहरू जुत्नुमा चाहिँ यही भाइको कमजोरी रहेछ क्या। भाइले नै यो स्टेपहरू गर्दाखेरि अब यो लेडिज लेडिज चाहिँ जुत्न पुगेका रहेछन् होइन। अनि अन्तिममा चाहिँ हाम्रो मनु बोलेको देख्दाखेरि if if भनेर बोलेको देख्दाखेरि चाहिँ मलाई अलिकति त्यहाँनिर फेक कस्तो लाग्यो भने यतिसम्म लड्ने होइन, लड्ने व्यक्ति सामाजिक सञ्जालमा लड्ने, त यस्ती त उस्ती भन्ने, उनको साथीहरूले चाहिँ वस्त्रको बारेमा, उनको धर्मको बारेमा एकदमै अत्याचारै गरेर त नाङ्गी होस् त यस्ती होस् भनेर विरोध गरिरहँदाखेरि मनुले आफ्नो साथीहरूलाई स्टप गर्नु पर्थ्यो होइन, त्यो कुरा भएन। तर इन्टरभ्यूमा चाहिँ अलि चोखो बने जस्तो लाग्यो क्या। अन्तिममा चाहिँ जे जस्तो भए पनि उनीहरूले माफी मागे, आफूले गरेको काममा चाहिँ माफी मागेका छन् होइन, त्यो नै ठुलो कुरा हो। आफूले चाहिँ आफ्नो गल्तीलाई रियलाइज गर्नु नै ठुलो कुरा पनि हो होइन। फेरि पनि उनले चाहिँ अब टिकटकमा पोडकास्टको अलिकति गुनासो पनि देखाइन्, सुनाइन् होइन। पोडकास्टले चाहिँ हामीले मेन जुन जुन कुराहरूको चाहिँ जनताहरूलाई हामीले प्रश्नको उत्तर दिनु थियो त्यो नै काटेर चाहिँ हाम्रो उयो गरिदिनु भयो पोडकास्टले चाहिँ भनेर अलिकति फेरि पोडकास्टतिर पनि उनी गुनासो पोखे जस्तो लाग्यो होइन मनुको भिडियो हेर्दाखेरि। सो यस्तै यस्तै कुराहरूले चाहिँ एउटा सिख चाहिँ के मिल्छ भनेपछि साथीहरू सम्बन्धलाई तोड्नुभन्दा पनि जोड्नुतिर लाग्नुपर्छ। एउटा श्रीमती आगो भइरहेको छ भने श्रीमान पानी हुनुपर्छ, श्रीमान आगो भइरहेको छ भने श्रीमती पानी हुनुपर्छ। केही समयमा झगडा भयो भन्दैमा चाहिँ त्यो बाटो मोडिहाल्नु हुँदैन, छोडिहाल्नु हुँदैन के। त्यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने कुरा पनि आफ्नो हातमा हुन्छ। जसरी अब त्यो काजी भाइले के भन्नुभयो भने अहिले जस्तो पिसफुल हुनुहुन्छ विष्णुप्रिया त्यतिखेर हुनुहुन्थेन भनेर भन्नुभयो क्या होइन। किनकि त्यो उमेरले पनि त्यस्तो हुन्छ, अनि उनले भोगेको पीडाले पनि उनलाई एकदमै धेरै टर्चर भएर पनि त्यस्तो बिहेभ देखाएको हुनुपर्छ। र कति चाहिँ एकचोटि त आत्महत्याकै प्रयास पनि गरेको भनेर काजी भाइले भनिरहनु भएको छ होइन, त्यो विष्णुप्रियाले पनि भनेकी थिइन्। सो यस्तै यस्तै कुराहरूले हजुरहरूले के शिक्षा सिक्नुभयो प्लिज कमेन्ट गर्नुहोला। र अबदेखि अरू यो कुरालाई चाहिँ धेरै बढावा नदिनुहोस् अरू हेर्नेहरूले पनि होइन, त यस्तो त उस्तो भनेर चाहिँ अब यो कुरालाई टपिकलाई चाहिँ बन्द गर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। बुम।